पानीका मुहान तथा पोखरी तलाउको संरक्षण गर्दै मिथिला क्षेत्रमा जुडशीतल पर्व मनाउने परम्परा छ। जुडशीतलमा मानिसजनले आफूभन्दा सानालाई टाउकोमा पानी छ्यापेर दीर्घायु र सुस्वास्थ्यको आशीर्वाद दिने चलन छ।
आफूभन्दा सानो आदमीलाई आशीर्वाद जल लिएर टाउकोमा जलले सिक्त गरेको पवित्र बनाउने यो परम्परा।
आफूभन्दा ठुलोबाट सानोले बिहानै बिहानै हिजो राखेको कुल देवताको ठाउँमा राखेको जुडहर पानी भन्छौँ हामी त्यसलाई मैथिलीमा, त्यो जुडहर पानीबाट चाहिँ जुडाउने गरिन्छ, जुन बिहानै हामीले पनि आमाबाट चाहिँ जुडाएर आएका छौँ।
आजभन्दा 40 साल 45 सालको जुन एउटा सहरीभन्दा पनि एउटा गाउँले परिवेश जस्तो नै थियो। यो परिवेशमा यो जुडशीतल पर्व अरू भव्य रूपमा मैले आफ्नो बाल्यकालमा हेरेको थिएँ।
शरीरमा पानी छ्याप्दा शीतलता दिने भएकाले जनकपुरधाम लगायतका क्षेत्रमा यो पर्व जुडशीतल नामले प्रसिद्ध छ। होलीमा रंग र अबीर खेलिए जस्तै जुडशीतल पर्वमा जिउभरि हिलो दल्ने संस्कृति छ। एक अर्काका जिउमा माटो दल्नाले स्वास्थ्य लाभ हुने र छालाका रोग समेत नलाग्ने जनविश्वास छ।
प्रकृति र मानव प्राणी मात्र दुईटैको संरक्षण, त्यसैले माटोको संरक्षणको दृष्टिकोणले र हामी माटोमै द्वारा निर्मित छौँ र माटोमै हाम्रो अस्तित्व हो, त्यसको सन्देश हो।
पानीलाई कसरी बचाउने, माटोलाई कसरी बचाउने र संस्कार जुन छ नि, मानव सभ्यताको एउटा प्रतीकको रूपमा रहेको संस्कार पनि बचाउने भनेर यो पर्व हो।
जुडशीतल पर्वको मौलिक संस्कृति र संस्कार लोप हुँदै गइरहेका बेला सेभ हिस्टोरिकल जनकपुर धामले मैथिली संस्कृति र परम्परा जोगाउन 11 वर्षदेखि जनकपुर धामको गंगासागर पोखरीमा जुडशीतल पर्व मनाउँदै आएको छ।
यसको मुख्य उद्देश्य के हो भने हाम्रो यो मौलिक पर्वको संरक्षण होस्।
जुडशीतल पर्वका दिन चनाको सातु, गुर र शीतल पानी भरिएको घैटो दान गर्ने चलन छ। यस्तै बरी भात, सजीवनको तरकारी, आँपको चटनी, विभिन्न प्रकारका तरुवा, दही लगायतका परिकार खाने गरिन्छ। बोट बिरुवाको जरामा पानी हाल्ने, पोखरी र इनारको सरसफाई गर्ने परम्परा रहेको यो पर्वले पर्यावरण संरक्षणलाई पनि जोड दिएको पाइन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।